नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता महान अनमोल वचनहरू, दिव्य ज्ञानहरू लिएर प्रस्तुत भइसकेको छु र यो कुरा एउटा सूत्र ज्ञान नामक पुस्तकबाट साभार गर्दैछु। प्रतिमा खरेल नेपालीज्यूले सङ्कलन गर्नुभएको अत्यन्तै महान पुरुषहरू, वैज्ञानिकहरू, दार्शनिकहरूका अनमोल वचन वाणी, यस्ता सिद्धान्तहरू छन् यहाँ, जसलाई सुनेर तपाईँको जीवनमा गरिमामय बन्नेछ, जीवन सार्थक बन्नेछ र परिमार्जित तपाईँ आफूलाई बनाउन सक्नुहुनेछ। कुरा अत्यन्तै गम्भीरका छन्, सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। सुखका साथीहरू गर्मीमा हिउँ पग्ले जस्तै पग्लेर छिट्टै बिलाउँछन्, दुःखका साथीहरू जाडोमा हिउँ जमे जस्तै सधैँ एक ढिक्का भई साथमै रहन्छन्। आलोचना गरेर या सुझाव दिएर दुनियाँका अरू मानिसलाई सुधार्न सम्भव छैन, बरु आफै सुध्रिनु सबैभन्दा उत्तम उपाय हो। कसैलाई सुधार्छु, कसैलाई तलाउँछु, कसैलाई सिकाउँछु, कसैलाई सम्झाउँछु, कसैलाई आफ्नो बनाउँछु, कसैलाई आफ्नो ठान्छु भनेर जीवनमा नसोच्नुहोला, किनकि यो कुराको गहिराइमा पुगेर सोच्नुभयो भने हर आदर्शवादी पुरुषहरूले, हर सफल व्यक्तिहरूले, विश्वको सबैभन्दा ज्ञानी पुरुष चाणक्य नीतिले पनि यही कुरालाई सपोर्ट गर्नुभएको छ। हर बखत प्रसन्न रहनुहोस्, मुस्कानयुक्त जीवन जिउनुहोस्। दुश्मनहरूलाई तपाईँले दिने योभन्दा मिठो जवाफ दुनियाँमै अर्को कुनै पनि छैन। तपाईँ खुसी भएको, तपाईँ सफल बन्दै गएको, तपाईँ हर्षित भएको, आनन्दित भएको, तपाईँले सुख पाएको तपाईँका दुश्मनले, तपाईँलाई ईर्ष्या डाहा गर्नेहरूले कहिल्यै सहन सक्दैनन्। योभन्दा ठुलो जवाफ उनीहरूलाई कहिल्यै पनि हुनेवाला छैन। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, या कुनै पनि आफ्नो जन्मकुण्डली सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिनको लागि पनि, या आफ्नो जन्मकुण्डली चिनाटे देखाउनको लागि पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।